So cute, so cute.
भयो भयो, धेरै नफुर्काऊ।
कस्तो राम्रो के हजुर त।
सुन्नु न, अब जिउ मेन्टेन, अनुहार पेन्टिङ गरेपछि जो पनि राम्रो हुन्छ।
Thank you.
कस्तो राम्रो के हजुर।
हजुर।
पुरानो घर रङ लास्तो देखिनु।
Oh my God.
Hi मुन्द्रे।
Uncle, hi uncle.
के को अङ्कल न सङ्कल?
छोडिदिउँ के त्यो मुन्द्रेसँग किन?
को के हो यो भने?
चुप लाग्नु न, हाम्रो कुरा त सुन्न दिनु। कोट्याउनु राम्रो केटी देख्नु हुँदैन, कोट्याउन आइपुग्छ।
ल भयो, नकोट्याउ भइगयो।
अनि सुन न साथी, तिमीलाई कुन केटाले धोका दियो भन्थ्यो त? खोइ कोही केटा देख्दैन त।
ल के हो, धोका दिया हो कि झ्याल दिया हो?
त्यही।
कुन चाहिँले धोका दिएको?
उसले उसले।
ए कुन चाहिँले? उनले उनले।
उसले। ए म
ए औँला देखाउ न हौ, कुन चाहिँले धोका दिएको?
भन्नु तिमी आफै घरको मिलाउ।
कुन चाहिँले धोका दिएको भन न।
ल बहिनी, एउटा कुरा मिलाउने अर्को किन नि फेरि?
कुन चाहिँले धोका दिएको अहिले?
को हो त्यो?
दुइटैले धोका।
करिश्मा हौ, सुन्नु न, दुईजना यति ह्यान्डसम ह्यान्डसमले धन्न धोका मात्रै दिएछ। म भए त हार्दिक श्रद्धाञ्जली दिन्थेँ।
कस्तो श्रद्धाञ्जली भनेको?
तर धोका चाहिँ नराम्रै तरिकाले दिनुभएको रहेछ।
होइन, उसले चाहिँ यस्तो फलामको ढोका मनपर्छ भन्थ्यो उसले, होइन?
अनि झ्याल लिन आएको थियो हामीले
अनि झ्याल लिन आएको मान्छेलाई हामीले फलामको ढोका दिएको हो।
ढोका दिएर
नकरेसी हजुरहरू, देशको यति ठुलो सेलिब्रिटी भएर यस्तो अबला सेलिब्रिटीले धोका दिने? सेलिब्रिटीको आँसु बगाउने तपाईँले?
अनि
के धोका दियो, के भयो?
के भयो ल?
है पिर बेठा यति होइन, पिर बेठा यति होइन।
होइन, पेट पनि बढेको छ त, पेट पनि बढेको छ त। के हो?
ल हेर।
प्रेस के हो?
त्यो त
केमा धोका भयो, केमा कुरो गरेर यहाँ हाम्रो कार्यक्रम
त के सुन्नु न, उसलाई कसरी कसरी धोका दिए, कुन ठाउँमा दिए, कसरी, त्यो सबै सुनाउँछ।
लु कहानी सुनाइहाल।
कस्तो भएको भने उहाँहरू के अरे पोखरामा सुटिङमा आउनुभएको थियो, अनि मैले कस्तो फ्यान हो कि म उहाँहरूको, अनि एउटा सेल्फी खिच्छु न है भनेर गएको, अनि उहाँहरूले हेर्नुहोस् बहिनी अहिले सेल्फी खिच्न मिल्दैन।
अनि